बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। प्रधानमन्त्री ओली र चार पूर्व प्रधान न्यायाधीशलाई 7 दिनभित्र आफै जवाफ पेश गर्न सर्वोच्चको आदेश। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलायो। र उखु किसानको लाखौं रुपियाँ भुक्तानी नदिएको आरोपमा अन्नपूर्ण एवं इन्दिरा सुगर मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ। सर्वोच्च अदालतले अवहेलना सम्बन्धी पाँचवटै मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। प्रतिनिधि सभा विघटनपछि सर्वोच्चमा विचाराधीन रहेको संसद विघटन सम्बन्धी मुद्दालाई प्रभावित पार्न अभिव्यक्ति दिएको भन्दै परेका अवहेलना मुद्दामा सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले कारण देखाउन आदेश जारी गरेको हो। सर्वोच्चले 7 दिनभित्र सबै बेहोरा खुलाई आफै लिखित जवाब पेश गर्न प्रधानमन्त्री केपी शर्मा ओली, सर्वोच्चका चार पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीका नाममा आदेश जारी गरेको हो। सर्वोच्चले पूर्व सभामुख दमनाथ ढुङ्गानालाई पनि 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न भनेको संचार विज्ञ किशोर पौडेलले जानकारी दिएका छन्। हिजो अधिवक्ताहरू लोचन भट्टराई र धनजित बस्नेतले चार पूर्व प्रधान न्यायाधीश विरुद्ध छुट्टा छुट्टै निवेदन दर्ता गराएका थिए। गएको पुस 24 गते पूर्व प्रधान न्यायाधीशहरूले विज्ञप्ति निकालेर प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको ठहर गर्दै सर्वोच्चले सदर गर्नै नहुने आशय व्यक्त गरेका थिए। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले प्रधानमन्त्री विरुद्ध छुट्टा छुट्टै अवहेलना मुद्दा दर्ता गरेका थिए। ओलीले माघ 9 गते पार्टीको कार्यक्रममा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई जोडेर सर्वोच्चमा तमासा भइरहेको बताएका थिए। उक्त भनाइले न्यायपालिकाको मान मर्दन गरेको निवेदकहरूले दावी गरेका छन्। त्यस्तै पूर्व सभामुख ढुङ्गानाले संसद विघटनलाई सर्वोच्चले सदर गरे न्यायाधीशलाई सडकमा तान्नुपर्ने अभिव्यक्ति विरुद्ध अधिवक्ता राजन घिमिरेले अवहेलना मुद्दा दायर गरेका हुन्। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै पत्र लेखी निर्वाचन सम्बन्धी छलफलका लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई बोलाएको हो। भोलि बिहान 11:30 बजे छलफलका लागि बोलाइएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। आयोगले पठाएको पत्रमा दल सम्बन्धी विवादबारे छलफल गर्ने भनिएको छैन, तर अहिले नेकपा विवादको सन्दर्भ भएकाले त्यस विषयमा पनि छलफल हुने आयोगको भनाइ छ। आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन गर्ने समय आउन लागेकाले त्यस विषयमा छलफल गर्न लागेको प्रवक्ता श्रेष्ठको भनाइ छ। त्यस्तै निर्वाचन सम्बन्धी कानूनमाथि छलफल र निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने उनको भनाइ छ। यसअघि नेकपाको दुईवटै पक्षले आफूलाई आधिकारिक दावी गर्दै आयोगमा दिएको निवेदनमा निर्णय गर्दै आयोगले दुवै पक्षको दावी नपुग्ने बताएको थियो। उखु किसानको लाखौं रुपियाँ भुक्तानी नदिएको आरोपमा अन्नपूर्ण एवं इन्दिरा सुगर मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ परेका छन्। त्रिपुरेश्वर स्थित घरबाटै उनलाई पक्राउ गरिएको काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहले बताएका छन्। अग्रवाल विरुद्ध ठगी सम्बन्धी कसुरमा किटानी जारी परेको छ। गत 30 मङ्सिरमा उखु किसानलाई भुक्तानी नदिने उद्योगलाई पक्राउ गरी रकम असुल्ने निर्णय गृह मन्त्रालयले गरेको थियो। यसअघि 2075 कार्तिकमा पनि उखु किसानलाई भुक्तानी नदिएको अभियोगमा उनी पक्राउ परेका थिए।
हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रतकथा तथा माधव नारायणको पूजा आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी परमेश्वरीको व्रत बसे तथा उनको कथा भने र सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यसै अवसरमा महिनाभर काठमाडौँको साँखो स्थित साली नदीमा ठूलो मेला लाग्ने गर्दछ। कोरोना महामारीको जोखिम कम नभएको भन्दै यो वर्ष भने साली नदी मेलामा सहभागी हुनेहरूका लागि PCR परीक्षण अनिवार्य गरिएको छ। रिपोर्ट नेगेटिभ आए मात्रै मेलामा सहभागी गराइनेछ। श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले आज पहिलो दिन 49 जनालाई मात्रै सहभागी गराएको छ। दुई छोरीलाई विष खुवाएर आफूले पनि खाएकी आमासहित 3 जनाको मृत्यु भएको छ। पश्चिम नवलपरासीको सरावल गाउँपालिका 5 धनगढवाकी 35 वर्षीय अनिता चौधरीले गैराती दुई छोरीलाई विष खुवाएर आफूले पनि विष खाएको प्रहरीले जनाएको छ। विष सेवनका कारण चौधरीकी 12 वर्षीय छोरी नेहा र 10 वर्षकी अर्की छोरी हेमाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी DSP Raju लामाले जानकारी दिएका छन्। विष सेवनपछि पृथ्वीचन्द्र अस्पताल परासीमा पुर्याइएका उनीहरूको त्यहाँ उपचार हुन नसकेपछि भैरहवा मेडिकल कलेजमा पठाइएको थियो। उपचारका क्रममा 3 जनाको आज बिहान अस्पतालमा मृत्यु भएको बताइएको छ। गैराती करिब 10 बजे घरको च्यानल गेटमा ताला लगाएर सबैजनाले कोठामा बसेर विष सेवन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। विष सेवन पश्चात घरभित्रबाट चिच्याहटको आवाज आएको सुनेपछि स्थानीय घरको छतबाट कोठामा पुगेका थिए। कोठामा दुईवटा चिया पिउने गिलासमा पानी जस्तो तरल पदार्थ देखेकाले त्यसैमा विष राखेर छोरीलाई दिएको हुन सक्ने प्रहरीले जनाएको छ। मृतक चौधरीका श्रीमान जितेन्द्र रोजगारीका लागि विदेशमा छन्। चौधरीका सन्तानमा दुई छोरी मात्रै रहेको प्रहरीले जनाएको छ। घरमा 3 जना मात्रै बस्दै आएका थिए। घटनाको बारेमा थप अनुसन्धान भइरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा झन भ्रष्टाचार बढेको जनाएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 117औं स्थानमा छ। गत वर्ष यस सूचीमा नेपालको अङ्क 34, 113औं स्थान थियो। यसले नेपाल भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमै रहेको देखाएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज संसारभर एकसाथ भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI सार्वजनिक गरेको छ। सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँछ। यस वर्ष नेपालले 100 अङ्कमा 33 अङ्क मात्रै प्राप्त गरेको छ। CPI 2020मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाका सर्वेक्षणले गरेको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग हुनु, सार्वजनिक पदाधिकारीमाथि कारबाहीमा कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको सन्देश दिएको ट्रान्सपरेन्सीले भनेको छ। विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project र VDEM समेत गरी 6वटा संस्थाले गरेको सर्वेक्षणका आधारमा सूचकाङ्क सहितको रिपोर्ट तयार पारिएको हो। रिपोर्टमा भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथाम प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि धकेलेको उल्लेख छ। यस वर्षको सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 100मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन्। साउथ सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएका छन्। अन्तमा मेन न्युज पुनः एकपटक। प्रधानमन्त्री ओली र 4 पूर्व प्रधान न्यायाधीशलाई 7 दिनभित्र आफै जवाफ पेश गर्न सर्वोच्चको आदेश। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीका दुवै पक्षलाई छलफलका लागि बोलायो। र उखु किसानको लाखौं रुपियाँ भुक्तानी नदिएको आरोपमा अन्नपूर्ण एवं इन्दिरा सुगर मिलका सञ्चालक राकेश अग्रवाल पक्राउ। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी FM 92.5 megahertz.